दर्शकवृन्द, नेपालका स्ट्राइकर तथा फरवर्ड खेलाडी र भर्खरै मात्रै नवनियुक्त सावित्रा भण्डारी साम्बाले केही दिन अगाडि मात्रै न्युजिल्यान्डको वेलिङटन क्लबबाट चाहिँ खेल खेल्ने भन्ने कुरा चाहिँ आएको थियो र यहाँनिर सबै दर्शकले चाहिँ बधाईको ओहिरो नै लगाएको थियो र हामी पनि खुसी थियौँ, जुन चाहिँ सावित्रा भण्डारी साम्बाले चाहिँ अब न्युजिल्यान्ड एउटा टप क्लबबाट खेल खेल्न पाउने भएको छ भन्ने हिसाबले मैले पनि भिडियो बनाएको थिएँ। र तपाईँ हामीले मात्रै नभएर दर्शकवृन्द, यसको लागि चाहिँ बधाई चाहिँ एन्फाले आफ्नै अफिसियली पेजबाट चाहिँ बधाई तथा शुभकामना व्यक्त गरेका थिए। तर दर्शकवृन्द, केही समय मात्रै बितेको छ, एन्फाले यो पोस्ट चाहिँ आफ्नो अफिसियली पेजबाट हटाएको छ, जसको कारणले गर्दा चाहिँ धेरै दर्शकको चाहिँ एउटा अहिले चासोको विषय बनिरहेको छ कि आखिर एन्फाले नै पोस्ट गरेको कुरा हटाएपछि हाम्रो नेपालका राष्ट्रिय टिमका क्याप्टेन सावित्रा भण्डारी साम्बा जुन न्युजिल्यान्डको वेलिङटनबाट खेल खेल्ने कुरा चाहिँ झुटो भएर हटाएको पोस्ट एन्फाले, या त एन्फा र सावित्रा भण्डारी साम्बाको चाहिँ केही दुश्मनी छ, जुन चाहिँ एन्फाले नचाहेको कुरा जुन मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डले चाहिँ क्याप्टेन बनाएका थिए, त्यसको कारणले गर्दा चाहिँ यो चाहिँ पोस्ट चाहिँ राम्रो नभएर नराम्रो भएर चाहिँ हटाइएको भन्ने विभिन्न कुराहरू चाहिँ यहाँनिर आइरहेको छ। र यहाँनिर शङ्का के गरिएको छ भने पक्कै पनि एन्फामा जुन सावित्रा भण्डारी साम्बाको क्याप्टेनीको बारेमा पनि विवाद आएको थियो, त्यसको कारणले गर्दाखेरि पनि पक्कै पनि हटाइएको भन्ने पनि आकलन गरिएको छ। किनभने भर्खरै मात्रै रोहित चन्द चाहिँ जुन केसुके होन्डाका साथ चाहिँ क्लबमा आबद्ध भएका छन्, जसमा चाहिँ उनलाई पनि बधाई दिइएको थियो यही पेजबाट। उनको पोस्ट चाहिँ हटाइएको छैन भने सावित्रा भण्डारी साम्बालाई जुन बधाई दिइएको पोस्ट चाहिँ हटाइएको छ, जस कारणले गर्दाखेरि चाहिँ आकलन गर्न सकिन्छ कि यो चाहिँ एन्फासँग मनमुटावको कारणले गर्दा चाहिँ सावित्रा भण्डारी साम्बाको लागि बधाई तथा शुभकामनाको पोस्ट चाहिँ हटाइएको भन्ने कुरा चाहिँ। वेल दर्शकवृन्द, अब हामी लागौँ पुरा जानकारीतिर। अखिल नेपाल फुटबल सङ्घ एन्फाले स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बालाई बधाई दिँदै गरेको फेसबुक पोस्ट हटाएको छ। एन्फाले गत साउन 2 गते बिहान 10:35 बजे साम्बाले न्युजिल्यान्डको क्लब वेलिङटन फिनिक्सबाट खेल्ने भन्दै बधाई दिएको थियो, तर त्यो पोस्ट हटाइएको छ। उक्त पोस्टमा एन्फाले लेखेको थियो, फरवर्ड सावित्रा भण्डारी साम्बा न्युजिल्यान्डको वेलिङटन स्थित क्लब वेलिङटन फिनिक्स एफसीसँग सम्झौता गरेकी छन्। उक्त क्लब अस्ट्रेलियाको शीर्ष स्तरको प्रतियोगिता A Division A League Women's Football Federation अस्ट्रेलियाको अनुमतिमा प्रतिस्पर्धा गर्छ। बधाई सावित्रा। उक्त दिन एन्फाले क्लबकै पेजमा सेयर गर्दै बधाई दिएको थियो। सोही समयपछि अर्को पोस्ट पनि गरेको थियो, तर दुवै पोस्ट हटाएको हो। नेपाली महिला फुटबल टोलीकी कप्तान समेत रहेकी उनलाई वेलिङटन फिनिक्सले आगामी 2 सिजनका लागि अनुबन्ध गरेको थियो। यो लिगमा अस्ट्रेलिया र न्युजिल्यान्डका क्लब खेल्ने गर्छन्। वेलिङटन फिनिक्स न्युजिल्यान्डको क्लब हो। 29 वर्षीय सावित्राले नेपाली जर्सीमा 60 खेलमा 66 गोल गरिसकेकी छन्। उनले उज्बेकिस्तानमा भएको एएफसी महिला एसियन कप छनौटका 3 खेलमा 2 ह्याट्रिक सहित 9 गोल गरेकी थिइन्। भारतीय महिला सुपर लिगमा उनले जम्मा 24 खेलमा 60 भन्दा बढी गोल गरेकी थिइन्। त्यही लोभलाग्दो प्रदर्शनका आधारमा उनलाई फ्रान्सेली क्लब आवान गिङ्गामले 2 सिजन अनुबन्धन गरेको थियो। उनी शीर्ष युरोपेली लिगमा खेल्ने र गोल गर्ने पहिलो नेपाली खेलाडी हुन्। नेपाली टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डले एन्फा र एन्फाका स्टाफहरूसँगको टकरावसँगै बेल्जियम फर्किएको केही दिनपछि साम्बालाई वेलिङटन फिनिक्सले अनुबन्धन गरेको हो। प्याट्रिकसँगै उज्बेकिस्तान पुगेका एन्फा र उसका स्टाफ भने लाओससँगको खेल अगावै मिडफिल्डर रेणुका नगरकोटीलाई कप्तानीको जिम्मेवारी दिएका थिए, तर प्याट्रिकले साम्बालाई कप्तानी जिम्मेवारी नदिएको भन्दै विवाद उत्पन्न भएको थियो। एन्फाले पनि सो खेल अगावै लाइनअपमा रेणुकाले नेपाली टोलीको कप्तानी गर्ने भन्दै पोस्ट गरेको थियो, तर पछि टोलीको कप्तान साम्बाले गरेकी थिइन्। यद्यपि साम्बाको प्रदर्शन उच्च रहे पनि नेपाली टोली एएफसी एसियन कपमा छनौट हुन सकेन। एन्फाको पोस्ट हट्नुमा कप्तानी विवाद जोडिएको एन्फा स्रोत बताउँछ। एक पदाधिकारी भन्छन्, फुटबल सङ्घले आधिकारिक रूपमा बधाई दिनु सामान्य कुरा हो। एन्फाले अन्तर्राष्ट्रिय क्लबमा जोडिँदा साम्बालाई रोहित चन्दलाई फेसबुक पेजबाट बधाई दिएको थियो। रोहितको पोस्ट अझै हटेको छैन। साम्बाको हट्नु चाहिँ कप्तानी विवादमा जोडिएको हो भन्ने कुरा चलिरहेको छ। एन्फाको फेसबुक पेजमा मिडिया हेड शैलेन्द्र अधिकारीले ह्यान्डल गर्दै आएका छन्, तर ती पदाधिकारीका अनुसार उनलाई पनि महासचिव किरण राईले यस्तो पोस्ट गर्ने या नगर्ने भन्ने बारे आदेश दिने गरेका छन्। नेपाल एसियन कपमा छनौट हुन असफल हुँदा वाइल्डले नेपाली टोलीलाई छाड्दा र महिला अन्डर 20 साफ च्याम्पियनसिपको अन्तिम खेलमा बङ्गलादेशसँग 4-0 ले पराजित हुँदा उपविजेतामा सीमित हुँदा यो एन्फा समर्थनबाट आलोचनाको शिकार भइरहेको थियो। त्यसैले एन्फाले प्राय पोस्टमा कमेन्ट बक्स नै अफ गर्दै आएको छ। ती पदाधिकारी भन्छन्, आलोचनाले नै सुध्रिने मौका दिने हो, तर हामी आलोचनाबाट भाग्दैछौँ। त्यो कमेन्ट बक्स अफ गर्न पनि महासचिवले नै आदेश दिएका हुन्। वेल दर्शकवृन्द, अब तपाईँहरूलाई यसको विषयमा के लाग्छ? के सावित्रा भण्डारी साम्बालाई जुन बधाई तथा शुभकामना दिएको पोस्ट हटाउनुको मुख्य कारण भने क्याप्टेनकै विषय रहेको हो, या त के सावित्रा भण्डारी साम्बा चाहिँ जुन न्युजिल्यान्डको क्लबबाट खेल नखेल्ने भएर चाहिँ एन्फाले यो पोस्ट हटाएको, यो गलत न्युज थियो, या त के हो त? यसको विषयमा तपाईँहरूले चाहिँ खुलेर कमेन्ट गर्नुहोला भन्दै साथीहरू, आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।